नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 869औं भिडियोमा। आजको भिडियोमा मैले छोटा तथा लामा चारवटा लोककथा लिएर आएको छु। आशा छ तपाईलाई आजका लोककथाहरू पनि मन पर्नेछन्। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। तपाईको कमेन्टको अपेक्षा गर्दै लागौं सर्वप्रथम रोचक जानकारीतर्फ। आजको रोचक जानकारीमा मैले चिउरीको बोट दाइजो शीर्षकको जानकारी लिएर आएको छु। नेपालको चेपाङ जातिमा छोरीको विवाह भएको चौथो वर्षमा माइतीले विवाह पक्का भएको संकेतका रूपमा छोरीलाई चिउरीको बोट दिने चलन छ। घरमा 12 चिउरीका बोट रहेका पञ्चमान चेपाङले करिब 3500को चिउरीको घिउ बिक्री गरिसकेका छन्। त्यही पैसाले दशैं मान्छौ उनले भनेका छन्। काकडाका अधिकांश चेपडाले चिउरीकै आम्दानीबाट दशैं मान्ने गर्दछन्। काकडा गाविस स्थित सिलिङेका चेपाङका स्वामित्वमा थुप्रै चिउरीका बोटहरू छन्। ती बोटको उनीहरूसँग जिल्ला वन कार्यालयले दिएको लाल पूर्जा छ। बिया भुटेर काठको चेपुवामा पेल्ने गर्छन्। चेपुवाबाट पेलेर निकाल्दा तेल निस्के पनि पछि जमेर घिउ बन्छ। काकडा गाविसका 65 वर्षीय शुक्रबहादुर चेपाङले बताए। उनका 29वटा चिउरीका बोट रहेका छन्। एउटा चिउरीको बोटबाट 5 किलोग्रामसम्म घिउ उत्पादन हुने गर्छ। यसै रोचक जानकारीका साथसाथै लागौं आजका लोककथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्दहरू, आजको लोककथामा पहिलो लोककथा रहेको छ मुर्गा सत्य दुर्गा मिथ्या। संकलक शैलेश भट्टराई। अरण्यपुर नाम गरेको घनघोर जंगलमा शिकार योग्य जनावर प्रशस्तै भए पनि त्यहाँ बस्ने स्याल, ब्वाँसो र हुँडारलाई एक्ला एक्लै गतिला शिकार फत्ते गर्न हम्मे हम्मे हुन थालेको थियो। यो समस्याबाट मुक्ति पाउन स्यालको दिमागमा एक दिन एउटा जुक्ति फुर्यो। त्यो शिकारीय जुक्तिलाई उसले ब्वाँसो र हुँडार समक्ष राख्यो। ठूलो र स्वादिलो शिकार हात पार्ने जुक्ति भएकाले उसको प्रस्ताव दुवैले सरक्क माने। तर ब्वाँसोले चाहिँ शिकार बराबर बाँड्नुपर्ने शर्त राख्यो। एक निमेष पनि ढिला नगरी स्यालले हाँसी हाँसी ब्वाँसोको सो शर्त मन्जुर गर्यो, किनभने उसको अर्जुन दृष्टि अरण्यपुरका स्वादिला र बडे बडे शिकारहरूमा थियो। ब्वाँसोको शर्तमा होइन, कतिखेर शिकार ल्याएर करापको रूप पारौं भनेर ऊ बेचैन थियो, व्याकुल थियो। त्यसैले यतिखेर शिकारका लागि ब्वाँसोले जे जे भने पनि ऊ मान्नेवाला थियो, मान्यो। त्यसपछि तिनै प्राणी मिलिजुली शिकारको खोजीमा निस्किए। हिँडेका पहिलो दिनको उत्तरार्धमा सप्तश्री नदीको तटमा एउटा गजबको बँदेल शिकार गरे। शिकार देखेर ती बुलुक बुलुक भए। अझ स्यालको त भुइँमा खुट्टै भएन। बडेमानको त्यो बँदेल तिनैजनाले हर्षविभोर हुँदै गन्तव्यतिर लाँदै थिए। बाटोमा एउटा वृद्ध भालु भेटियो। तिनको शिकार देखेर त्यो भालु पनि चित खायो अनि खुटुक्क थुक निल्यो, किनभने त्यतिखेर त्यत्रो शिकार गर्न सक्ने ल्याकत उसमा थिएन। वैँसमा भने नगरेको होइन। अनि मनमा नै आफैलाई सान्त्वना दिँदै भन्यो, तीन तीनवटा मिलेर त हो नि, नत्र यिनले कहाँबाट गर्नु नि यत्रो शिकार। यतिकैमा स्यालले सो बुढो भालुलाई खिसी गर्दै भन्यो, यस्ता स्वादिला शिकार जिउनार गर्ने तिम्रा दिन सकिए दाजै। हामी बाचुन्जेल अरण्यपुरका सारा स्वादिला शिकार हाम्रै हुन्, बुझ्यौ? तिमी चाहिँ हामीले खाएको हेर्दै थुक निल्दै बस ल। अरूलाई होच्याउन, खिसी गर्न र हुर्मत लिन पाउँदा स्याललाई असीम आनन्द मिल्थ्यो। यस्तो मौका उसले आज पनि गुमाएन। सुखमा मातिने र दुःखमा आत्तिने उसको स्वभाव नै थियो। अब शिकार ओढारमा ल्याइसकेपछि शर्त मुताबिक ब्वाँसो र हुँडारले शिकार बराबर बाँड्नुपर्ने कुरा निकाल्यो। स्याल चाहिँ के शर्त, कुन शर्त, कस्तो शर्त, कहाँको शर्त भन्दै एक्लै शिकार जिउनार गर्नतिर लाग्यो। स्यालले आफ्नो एकल प्रयासले शिकार फत्ते गरेको हुँ भन्दै बराबर गर्न नसक्ने अड्डी लियो र यस्ता तर्क गर्न थाल्यो। यो बँदेल मेरो आवाज सुनेर डरले काप्न थालिसकेको थियो। मेरो अनुहार हेरेर त्यो कराउनै छाडिसकेको थियो। मेरो दारा नङ्ग्रा देखेर त त्यो बेहोसै भएको थियो। बेहोस बँदेल मार्न पनि कसैले सहयोग लिन्छ र? जसले पहिला छोयो उसैको हुन्छ। मैले छोएकोले मेरो भयो। को आत्मविश्वास यति धेरै थियो कि मानौ त्यस्ता सयौं शिकार ऊ एक्लै गर्न सक्छ। ब्वाँसो र हुँडार त रमिते र थपडे मात्र हुन्। त्यति मात्रै कहाँ हो र? तिमीहरूले शिकार मार्नु त परको कुरा, म नभएको भए त्यसको रौँ पनि झार्न सक्दैन थियौ भन्दै दुवैको हुर्मत लियो। ऊ हुँदै नभएको कुरालाई पनि हो जस्तै पारेर प्रस्तुत गर्थ्यो, अड्डी लिन्थ्यो, अभिनय गर्थ्यो, अनेक अनेक तर्क वितर्क गर्थ्यो। तर्क सकिए कुतर्क गर्थ्यो, कुतर्क पनि सकिए मार मुङ्ग्रेमा उत्रन्थ्यो, रङ्ग फेर्थ्यो, ढङ्ग फेर्थ्यो, कृत्रिम उमङ्ग ल्याउँथ्यो। उसलाई अरण्यपुरभरिमा म जति जान्ने र म जति बाटो कोही छैन जस्तो लाग्थ्यो। ऊ कहिलेकाहीँ सिंहवाहिनी माता दुर्गाको अनन्य भक्त हुँ भन्दै अरण्यपुरमा थरी थरीका लीला देखाउँथ्यो भने यो दुनियाँमा भगवान सगवान केही हुँदैनन्, दुर्गा मिथ्या हो, मुर्गा सत्य हो भन्दै गाउँ पस्थ्यो। गाउँमा चिलायो चिलायो भन्दै बेसमारी कराउँथ्यो। नाना भाँतीका नखरा गर्दै गाउँलेको ध्यान गगनतिर मोडेर भुइँका मुर्गा सिनित्तै पार्थ्यो। ताजुब लाग्दो कुरा चाहिँ यो थियो कि अरण्यपुरमा कतै छेपारो देख्यो कि कति रङ फेर्न सकेको भनेर बेसरी जिस्काउन पनि उनै भ्याउँथ्यो। त्यसैले अरण्यपुरमा प्रचलित अनेकौं लोककथाहरूमा वर्णित धूर्त, छट्टु र कपटी स्याल यही हुनुपर्छ भन्ने अरण्यपुरवासीको अनुमान थियो। त्यत्रो शिकार स्याल एक्लै खान थाल्यो। ब्वाँसो र हुँडार उसले खाएको हेर्दै खुटुक खुटुक थुक निल्न थाल्यो। एकछिनपछि स्यालले टन्न अघाएर ढ्याउ गर्यो। उसको ढ्याउ सुनेर ब्वाँसो र हुँडारको मुहारमा कान्ति छायो, किनभने स्याल अघाएकोले बाँकी रहेको हामीलाई देला भन्ने तिनलाई आशा पलायो। ब्वाँसोले भन्यो, तिमी अघाएछौ, खुसी लाग्यो, शिकार निकै बाँकी छ, बाँकी भएको चाहिँ हामी खान्छौ त। कुरो भुइँमा नपर्दै स्यालले फेरि उही कुरा र उही तर्क दोहोऱ्याउँदै बाँकी बचेको शिकार आफूले भोलि खाने बतायो। भोलि पनि उब्रिएछ भने पर्सि खाने, पर्सि पनि उब्रिएछ भने निपर्सि खाने, काने कोर्सी खाने, तर अरूलाई सुँघ्न पनि नदिने बतायो। बरु टुक्रा टुक्रा पारेर सप्तश्री नदीमा बगाइदिने कुरा गर्यो। स्याल, ब्वाँसो र हुँडार मिलेर ल्याएको त्यति स्वादिलो र ताजा शिकार स्याल एक्लै खाइरहने, ब्वाँसो र हुँडार हेरिरहने। यस्तो अप्राकृतिक कुरा कति दिन पो चल्थ्यो र चलेन। त्यसपछि स्याल र ब्वाँसोको मित्रता टुट्यो। त्यसको 6-7 दिनपछि हुँडार पनि स्यालसँग छुट्यो। अब स्याल एक्लो पर्यो। एक्लो भएपछि स्यालले हुँडारलाई यति धेरै श्राप दियो कि अरण्यपुरमा त्यति श्राप कुनै प्राणीले आफ्नो दुश्मनलाई सायदै दिएको थियो। श्राप त ब्वाँसोलाई पनि दियो, तर हुँडारलाई जति दिएन। श्राप वितरणमा यस्तो भेदभावको रहस्य स्याललाई मात्रै थाहा थियो। ब्वाँसो र हुँडारले छोडेपछि स्यालले त्यतिको शिकार गर्नै सकेन, सम्भव पनि थिएन। पछि पछि त एउटा मामुली मृगको पाठोको शिकार पनि गर्न नसक्ने भयो। मरेका र अरूले छोडेका शिकारहरूले उसको गुजारा चल्न थाल्यो। हुँदाहुँदा स्यालले गिद्धको शिकारमा पनि र्याल चुहाउन थाल्यो। बडे बडे गुणस्तरीय र स्वादिला शिकार उसको पहुँचमा अब हुँदै भएनन्। समय बित्दै गयो। अब स्यालले बँदेलको त्यो शिकार झलझली सम्झन थाल्यो, जो उसले एक्लै खाएको थियो। यसपछि उसलाई ब्वाँसो र हुँडारको सम्झना आउन थाल्यो र अनेक तिकडम गरेर ब्वाँसोलाई फेरि आफ्नो मित्र बनायो। दुवै मिलेर फेरि गजबको शिकार गर्ने योजना बनाए। तर समस्या कहाँनिर थियो भने यी दुईको मित्रताको घनत्व पहिलाको जस्तो भएन। स्याललाई ब्वाँसोले फेरि छोडेर जाला कि भन्ने संशय थियो भने ब्वाँसोलाई स्यालको बानी बेहोरा जिउका त्युँ रहेकाले एक्लै खाला कि भन्ने भय थियो। यही भयले ब्वाँसो उदास देखिन्थ्यो। ब्वाँसोको यो उदासीपना दूर गर्न स्यालले हुँडार सामु पनि मित्रताको राग अलाप्यो। पहिले दिएका सम्पूर्ण श्रापहरू फिर्ता लियो। उसका लागि नयाँ नयाँ आशीर्वादको रचना गर्यो। अरू थुप्रै प्रयत्न गर्यो। पहिलाको जस्तै शिकार भेटिए सबै उसैलाई दिने प्रस्ताव समेत राख्यो। जुन हुँडारलाई स्याल फुटेका आँखाले पनि देख्न सक्दैन थियो, देखिहालेछ भने पनि अरण्यपुरमा बग्ने पवित्र सप्तश्री नदीमा नुहाउँथ्यो। त्यही हुँडारलाई आज यस्तो प्रस्ताव गर्दै थियो। जुन हुँडार हिँडेको बाटो नै नहिँड्ने स्याल त्यही हुँडारलाई अघि लाएर तिम्रो पछि पछि तिमी हिँडेकै बाटो हिँड्छु भनेर उसको खातिरदारी गर्दै थियो। जुन हुँडारलाई मुखै सुक्ने गरी थुक्थ्यो, त्यही हुँडारको थुकलाई पनि पवित्र मान्छु भन्दै थियो। यो देखेर सारा अरण्यपुरवासी आश्चर्यमा परे। स्वाभाविक नै थियो, हुँडार पनि लोभियो। लोभिए पनि स्यालको विश्वासमा परेन, किनभने स्याललाई एकदमै नजिकबाट चिन्ने थोरै प्राणीहरूमध्ये ऊ पनि एउटा थियो। हुँडार फर्किने छाँटकाँट स्यालले देखेन। तैपनि कुनै उपायले काम गरिहाल्छ कि भनेर ऊ अनेक तानाबाना बनाउँदै थियो। त्यतिकैमा नजिकै कतै एउटा ठूलो बँदेल दृष्टिगोचर भयो। त्यो देखेर स्याल, ब्वाँसो, हुँडार र वृद्ध भालु सबैले र्याल चुहाए, तर एक्लै कसैले आँट्न सकेन। हेर्दा हेर्दै ब्वाँसो र हुँडारको मद्दतमा बुढो भालुले सो शिकार उछिट्यायो। स्याल हेरेको हेरै भयो। एकछिनपछि आँखा चिम्लेर ब्वाँसो र हुँडारमाथि पुनः मुसलधारे श्राप वृष्टि गर्न थाल्यो। उसको श्राप सुनेर अरण्यपुरवासी गलल्ल हाँसे। अरण्यपुर जंगलका रुखमा कान जोडेर ध्यानपूर्वक सुन्ने हो भने सो हाँसोको गुन्जन अहिले पनि सुन्न सकिने बुढापाका बताउने गर्छन्। दर्शक तथा श्रोतावृन्दहरू, यो थियो लोककथा मुर्गा सत्य दुर्गा मिथ्या, संकलक शैलेन्द्र भट्टराई। लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक बुद्धिमान केटो, अनुवादक शरण राई। एकादेशमा व्यापारीहरूको एउटा हुल गइरहेको थियो। उनीहरूसँग धेरै नोकर चाकरहरू पनि थिए। बाटोमा उनीहरूले एउटा ठूलो नदी तर्नु पर्यो। सबैजना नाउमा बसेर नदी तर्न थाले। अचानक आँधीबेहरी आयो र नाउलाई हुत्याएर ढुङ्गामा ठोकायो। नाउ टुक्रा टुक्रा भयो। मानिसहरू डुबे। तन्नेरी नोकरहरूमध्ये एकजना मात्र बाँच्यो। ऊ नाउको एउटा टुक्रा समातेर किनारमा नपुगुन्जेल पौडिरह्यो। किनारामा पुगेपछि ऊ जता पायो उतै गयो। टाढेबाट एउटा नगर देखियो। युवक त्यतैतिर गयो। जब ऊ नगर पस्ने ढोका छेउ पुग्यो, मानिसहरूको एउटा हुलले उसलाई समातेर नगरमा ल्यायो। तिनीहरूले मसँग कस्तो व्यवहार गर्छन् होला, डराउँदै उसले सोच्यो। त्यो नवयुवकलाई उनीहरूले नयाँ लुगा लगाइदिए र राज सिंहासनमा बसाए। यो के गरेको होला? यसलाई के सम्झनु पर्ने हो? उसले आफ्नो वरिपरि जम्मा भएका मानिसहरूलाई सोध्यो। हाम्रो देशमा यस्तै प्रथा छ, सेतो दारी भएको एकजना भलात्मी बुढाले जवाफ दियो। जब राजाको राज्य अवधि सकिन्छ र हाम्रो यहाँ यो एक वर्षको हुन्छ, तब राजालाई हामी पहाडतिर लान्छौँ, जहाँ सर्प बिच्छुहरूको बस्ने ढिस्काहरूले भरिएको खाडलहरू छन् र उसलाई त्यहाँ सर्प र बिच्छुले टोकेर मार्नका लागि फ्याँकिदिन्छौँ। त्यसको ठाउँमा जो नगरको ढोकामा सबैभन्दा पहिला आउँछ उसैलाई सिंहासनमा राख्छौँ। यसपटक हामीले तिमीलाई भेट्यौँ, यसकारण तिमीलाई हाम्रो राजा बनाएका छौँ। यसको माने यो भयो कि जबसम्म म राजा रहनेछु। शान्त भएर युवकले सोध्यो, म जे चाहन्छु गर्न सक्छु, पक्का हो? भलात्मीले जवाफ दियो, एक वर्ष सबै तिम्रो हातमा छ। आफ्नो शासनको थालनी नै युवकले त्यो डरलाग्दो पहाडको आक्रमणबाट सुरु गर्यो। उसले एउटा ठूलो सेना जम्मा गर्यो र सर्पहरू र बिच्छुहरू मात्र नभएर उसले त्यस पहाडमा भएका सबै हिंस्रक जीवजन्तुलाई सखाप पार्यो। त्यसपछि त्यहाँ कुलो खन्ने र बगैँचा लगाउने आदेश दियो र त्यहाँ नगर बसायो। जब उसको राज्य गर्ने अवधि समाप्त भयो, मान्छेहरूलाई त्यो डरलाग्दो ठाउँको सम्झना समेत रहेन। मानिसहरूले आफ्नो राजाको काम देखेर उसलाई फेरि राजा छाने। यस प्रकार ऊ धेरै वर्षसम्म बाँच्यो र आफ्नो प्रजाको भलाइको लागि थुप्रै राम्रा कामहरू गर्यो। लोककथा बुद्धिमान केटो, साभार तुर्कमानी लोककथाएँ, रागुदा प्रकाशन मस्को, अनुवादक शरण राई। लागौं अर्को लोककथातर्फ। शीर्षक काजी पाँडे। कुनै ठाउँमा एउटा राजा थिए। उनी बुद्धिमान र महत्वाकांक्षी थिए। उनको राज्य सुखी र समृद्ध थियो। उनले राज्यमा सबै जात जातिलाई मिलाएर समावेशी मन्त्रीमण्डल गठन गरेका थिए। आफूले गठन गरेको मन्त्रीमण्डलमा एकजना खस ब्राह्मणबाट बवण्डर पाँडे पनि नियुक्त भएका थिए। उनी नाम अनुसार मुलुकमा बेला बेलामा बवण्डर मचाउँथे, शासन सत्तामा सुनामी ल्याउँथे। बवण्डर पाँडेका हर क्रियाकलापमा राजा निगरानी राख्ने गर्दथे। एक दिन राज्य शासन हत्याउन मन्त्री बवण्डर पाँडेले तयार गरेको गोप्य योजनाको सूचना चनाखो गुप्तचरले राजालाई सुटुक्क सुनाए। गुप्तचर मार्फत मन्त्री बवण्डर पाँडेको योजना सुन्न साथ राजा अति नै रिसाए। उनले तुरुन्तै सेनापतिलाई बोलाएर मुलुकमा भएका सबै पाँडेहरूलाई सिद्ध्याउन आदेश दिए। सेनापतिले राजाको आदेश पालना गर्दै मन्त्री बवण्डर पाँडे सहित मुलुकभरका सबै पाँडेहरूलाई सिद्ध्याए। राजाको त्यो कदमले मुलुकमा पाँडे वंशको विनाश हुन पुग्यो। मुलुकमा पाँडे वंशको नै विनाश भएपछि राजाले सेनापतिलाई दर्शन भेट दिए। स्याबास सेनापति, कोही बाँकी छन् त यो राजगद्दी ताक्ने? सरकार, मुलुकमा भएका पाँडेहरूलाई सिद्ध्याएर आए। सरकारको आदेश अनुसार मुलुकमा भएभरका पाँडेहरूलाई सिद्ध्याए, खत्तम पारेर आए। ठिक गर्यौ सेनापति। राजा खुसी भएर सेनापतिलाई राज्यकोषबाट असर्फीहरू बक्सिस दिए। उता गाउँमा बवण्डर पाँडेकी श्रीमती गर्भिणी थिइन्। उनले छोरा पाइन्। राजाले थाहा पाए भने मार्छन् भनेर उनले त्यो छोरालाई बुइगलमा घ्याम्पोमा राखेर लुकाउने गर्थिन्। धेरै दुःख कष्ट सहेर त्यो बालकलाई घ्याम्पोमै राखेर आमाले हुर्काइन् बढाइन्। बालकलाई आफूले जाने जतिको शिक्षा दीक्षा दिइन्। एक दिनको कुरा हो, राजालाई एउटा ठूलो भन्नै नहुने समस्या आइपर्यो। कुनै एउटा व्यक्तिले उक्त समस्यालाई गोप्य रूपमा तत्काल समाधान गरिदियो। आफ्नो समस्या समाधान भएकोले राजा खुसी हुँदै जे माग्छौ माग भनेर हुकुम भयो। सरकार, मलाई के चाहिएको छ? घर परिवारमा सल्लाह गरेर 7 दिनपछि मलाई चाहिने कुरा बक्सिस लिन अवश्य आउनेछु। सरकार, मेरो यही बाचा भयो भन्दै राजासँग उसले बिदा माग्यो। लौ हुन्छ, मेरो पनि यही बाचा भयो, 7 दिनपछि तिमी पक्कै बक्सिस लिन आऊ है भन्दै राजा र त्यो व्यक्ति छुट्टिए। राजाले 7 दिनपछि उसलाई विशेष बक्सिस दिने कुरा देशभर फैलियो। यो कुरा बवण्डर पाँडेकी श्रीमतीले पनि थाहा पाइन्। ख्याम्पामा लुकाएको बालकलाई दरबारमा सम्मानका साथ पुर्याउन उनले तिनै बक्सिस पाउन लागेका ती व्यक्तिलाई भेट्न पुगिन्। तिमीले राजासँग अब के बक्सिस माग्दैछौ? उनले सोधिन्। अन्कनाउँदै आफूलाई धेरै कुरा खाँचो छ, खै के मागौँ, म आफू नै दोधारमा परेको छु, उसले भन्यो। मैले भनेको माग्छौ त? उनले सोधिन्। लौ, राम्रै चिज भए मागौला नि, भन्नुहोस् न, म के मागौँ? उसले भन्यो। केही माग्न पर्दैन, सरकारको टाउकोमा हग्न पाऊँ भनेर माग, उनले भनिन्। ह्या, यस्तो पनि माग्छन् त? के के न भन्नुहोला भनेको त आफ्नै काल माग्नुहुन्छ त मैले भन्दै ऊ रिसाउन थाल्यो। मागेर त हेर, सरकारले नदिए म दिउँला तिमीलाई चाहिने कुरा भन्दै उनले सम्झाइन्। त्यस पछाडि ऊ सहमत भयो। सातौं दिनको दिन दरबारमा सरासर गयो। उसले के बक्सिस माग्ला भनी जनतामा ठूलो हलचल मचिएकोले दरबारको पटाङ्गिनीमा जनताहरूको ठूलो भिड लागेको थियो। सरकारबाट हुकुम भयो, लौ माग, के माग्छौ माग। उसले भन्यो, सरकार, मलाई अरू केही चाहिँदैन, सरकारको टाउकोमा हग्न पाऊँ। त्यसपछि दरबारमा पुरै सन्नाटा छायो। राजा पनि अलमलमा परे। राजा आफू बाचामा हारेकोले उसको माग पूरा गर्न उसले 7 दिनको म्याद मागे। आफूलाई अप्ठ्यारो परेकोले राजाले भाइ भारदार सहितको बैठक बसाले। उक्त समस्याको समाधान कसैले पनि गर्न सकेनन्। बैठकमा उपस्थित भएका सबै भारदारहरू आपसमा मुखामुख गर्दै यस्तो समस्या त बवण्डर पाँडेले मात्र समाधान गर्न सक्थ्यो, अब कसले यो समस्या समाधान गर्ला भन्दै आपसमा कानीखुसी गरे। राजाका बडा गुरुज्यूले ज्योतिष कहाँ सल्लाह मागे। ज्योतिषले विनम्र भावमा मुलुकमा बचेखुचेका पाँडेको खोजी भएमा यो समस्याको तत्काल निराकरण हुने बताए। त्यसपछि राजाले सेनापतिलाई मुलुकभित्र कुना कन्दरा जहाँ भए पनि पाँडे खोजेर ल्याउन आदेश दिए। सेनापति मुलुकभर पाँडे खोज्दा खोज्दा हैरान भयो। बल्ल तल्ल छैटौं दिन उसले बालक पाँडे भएको ठाउँ पत्ता लगायो। बालककी आमालाई राजालाई परेको समस्या हटाउन तपाईको छोराले मात्र सक्ने भएकोले उसलाई भोलि दरबारमा बोलावट भएको छ, त्यसैले तपाईको बालक लिएर दरबार जान्छु भन्यो। पहिले त ती आमाले मानिनन्। पछि सेनापतिले बाचा गरेपछि छोरालाई साथमा सकुशल लैजान मन्जुर गरिन्। सातौं दिन भयो। बिहानै सबैजना दरबारको पटाङ्गिनीमा उपस्थित भए। बक्सिसको रूपमा राजाको टाउकोमा हग्न पाऊँ भन्ने व्यक्ति पनि शानदारका साथ आयो। सेनापतिको साथमा बालक पाँडे पनि त्यहाँ आइसकेका थिए। राजाले बालकको मुखमा हेर्दै मेरो टाउकोमा हग्न पाऊँ भन्ने व्यक्ति यही हो भनेर चिनाए। त्यसपछि बालक पाँडेले भने, तिमी नै हौ सरकारको टाउकोमा हग्न चाहिने व्यक्ति? हो, मै हुँ, उसले फुर्ती साथ भन्यो। लौ सरकार, टाउको थापी बक्सियोस्। बालक पाँडेले हातमा तरबार लिँदै लौ हग्ने भए हग, मुतिस भने काटौला भन्न थाल्यो। टाउकोमा हग्न चाहिने व्यक्ति बालक पाँडेको कुरा सुनेर टाउकोमा हग्न चाहने व्यक्ति बालक पाँडेको कुरा सुनेर अलमल्लमा पर्यो, किनकि दिशाभन्दा पहिले पिसाबै आउँछ। उसको केही लागेन। अँध्यारो मुख लगाउँदै भइगयो, मलाई बक्सिस चाहिँदैन भन्दै एकाएक त्यहाँबाट भाग्यो। राजाको ठूलो समस्या बालक पाँडेले सजिलै टार्न सफल भयो। बालकलाई राजाले काजी पदवी दिलाई आफ्नै दरबारमा राखे। यसरी बवण्डर पाँडेकी श्रीमतीले आफ्नो छोरालाई दरबार भित्राउन सफल भइन्। त्यसै बेलादेखि यो हगे हग मुते काटौँला भन्ने उखान नेपाली समाजमा चलन चल्तीमा आएको मानिन्छ। संकलक तथा पुनर्लेखन कान्छा तिवारी, साँखु शङ्खपुरा, काठमाडौँ। लागौं आजको लागि अन्तिम लोककथातर्फ। शीर्षक दशा, संकलक बोधराज पौडेल। एक समयको कुरा हो, ब्रह्माद्वारा दशाको उत्पत्ति गरिएछ। यसलाई के काम दिउँ भनी सोच्दै थिए, तर दशा नै ब्रह्माकोमा मेरो काम के हो भनी सोध्न गएछ। तर त्यो कुरा ब्रह्मासँग सोध्न नसकी त्यसै फर्किएछ र विष्णुको तपस्या गर्न थालेछ। उसको तपस्याबाट विष्णु भगवान खुसी भएर वर माग्नलाई भनेछन्। दशालाई के खोज्छस् कानो आँखो झैँ भएछ। दशाले म हरपल पृथ्वीमा रहेका प्राणीहरूलाई दुःख दिन पाऊँ र मेरो दुःखको कारणले नै उनीहरूको मृत्यु होस् भन्ने वर मागेछ। विष्णुले पनि तथास्तु भनी वरदान दिएछन्। उता विष्णुले दशालाई वरदान दिएको देखेर ब्रह्मा छक्क परेछन्। उनी विष्णुको आज्ञा पनि उल्लङ्घन गर्न सक्दैनथे। वरदान पाएपछि दशाले आफ्नो कामकाज गर्न थालेछ। दशा जसलाई लाग्छ उसले दुःख, पीडा, क्षति र मृत्यु समेत बेहोर्न पर्थ्यो।
अनि उसले आफूले पाएको वरदान शक्तिशाली भएको पायो। दशाको त्यो अत्याचार देखेर सबै प्राणीहरू मिलेर विष्णुको तपस्या गरेछन्। तिनीहरूको तपस्यादेखि विष्णु भगवान खुसी भएछन्। विष्णुले तिनीहरूको तपस्यादेखि म खुसी भएँ, के वर माग्छौ भनी भनेछन्। दशाले ज्यादा नै दुःख दियो, त्यसैले उसको हरण गरियोस् भनी वर मागेछन्। मैले दिएको वरदानले गर्दा दशाले यो दुःख दिएछ, अब यसको शक्ति हरण गर्नु पर्यो भन्ने लागेछ र तथास्तु भनी वरदान दिएछन्। यता दशाले पनि आफ्नो शक्ति हरण गर्न लागेको कुरा थाहा पाएछ, तर आफूले तपस्या गरी पाएको वर हो, कहाँ त्यसै हरण होला भनेर विष्णु भगवानलाई भेट्न गएछ। अब त यो शक्ति अरूलाई होइन, पहिला विष्णुलाई नै देखाउनु पर्यो भन्ने लागेछ। दशा मनुष्यको रूप धारण गरेर एउटा गरिबको घरमा गएछ। त्यो बेला गरिबको घरमा टपरीमा राखेर खोले खान लागेका थिए। त्यसै बेला दशा त्यहाँ पुगेको हुनाले उनीहरूले खाँदै गरेको खोले पोखिएछ। ला, दशा लागेको बेला यस्तै हुन्छ भनेर घरवालाले भनेछ। त्यसपछि दशाले तँलाई अझै लाग्न बाँकी नै छ भनेछ। त्यसपछि विष्णु भगवान पनि यो दशाले के गर्न लाग्यो भनी विचार गर्न मान्छेको भेषमा त्यहीँ पुगेका थिए। उनले यो सम्पूर्ण कुरालाई हेरिरहेका थिए। त्यसपछि विष्णु भगवानले यस्तालाई होइन, सक्छस् भने मलाई लाग, त पाजीको शक्तिको परीक्षण गर्छु भनेछन्। त्यो दशाले तपाईँको आज बेला भएको छैन, भोलि 12 बजे तपाईँलाई लाग्छु भनेछ। विष्णु पनि मलाई दशा लाग्छु भनेको छ, त्यो आउनुभन्दा पहिले म सुँगुरको भेष बदलेर मजाले आहालमा बसिरहन्छु भन्ने सोचेर सुँगुर बनेर आहालमा बसिरहेका थिए। त्यसबेला दशा पनि आएर हेरेछ। विष्णु भगवान त मजाले सुँगुर भएर आहालमा नुहाइरहेको देखि त्यहाँबाट अलि परको चौतारीमा गई आराम गरेछ। त्यति बेला भइसक्यो, तर पनि दशा आएन। अब त आफ्नो रूप धारण गर्नु पर्यो भनी आफ्नो रूप धारण गरेर यसो विचार गर्छन् त दशा त चौतारामा आराम गरेर बसिरहेको छ। विष्णु पनि दशालाई भेटौँ भनेर त्यतै लागेछन्। त्यहाँ पुगेर दशालाई खै त तिमी आएको भनी सोधेछन्। दशाले पनि म तपाईँलाई भेट्न दिएको समयभन्दा अगाडि नै तपाईँमा लागे, त्यसपछि तपाईँ सुँगुर बन्नुभयो। मलाई तपाईँ बिष्टा खाने सुँगुर बनेको देखेर घिन लाग्यो र यहाँ आएर बसेको छु। त्यसपछि आफूले दिएको वरदानको शक्ति विष्णुले पनि थाहा पाएछन्। विष्णुले दशालाई बिदा दिएर आफू पनि वैकुण्ठ गएछन्। दशाले विष्णु भगवानमाथि त विजय गरेको छ भने हामी जस्ताको त के लाग्छ। त्यो समयदेखि आजसम्म पनि दशाले आफ्नो बलले झगडा, रिस र धनजनको क्षति गरिरहेको छ। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि सम्पूर्ण लोककथाहरू सकिएको छ। तपाईलाई आजका लोककथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, विष तत्व एउटै घाउ, यति कथा नजाने मुसापोली खाउ के हो? यस प्रश्नको उत्तर रहेको छ गोरु जोतेको। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, आकाशको आगो पातालको पानी, मुखबाट ताने नाकबाट जाने के हो? प्रश्न एकपटक फेरि, आकाशको आगो पातालको पानी, मुखबाट ताने नाकबाट जाने के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। युजर एसईज्यू लेख्नुहुन्छ, सबै कथाहरू सधैँ सुन्ने गर्दछु, सुनेर आनन्द लाग्छ जमिन भाइ भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, शुभ बिहानी। आजका कथाहरू निकै राम्रा र मन छुने रहेछन्, कथा सुनेर निकै दुःख लाग्यो सर, यति मिठो कथा वाचन गर्नुभएकोमा धेरै धेरै धन्यवाद सर। आजको उत्तर थाहा भएन सर, मुसा पोलेर खानै पर्ने भयो भन्नुहुन्छ, धेरै धेरै धन्यवाद तपाईँको कमेन्टको लागि। निमेश राईज्यू लेख्नुहुन्छ, जतिसुकै सुने पनि सुनौ सुनौ लाग्ने, तपाईँको आवाजमा त्यस्तो जादु छ भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी अनिल खड्काज्यू लेख्नुहुन्छ, लभ फ्रम धरान। युजर केबीज्यू लेख्नुहुन्छ, nice story and your voice bro भन्नुहुन्छ। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी आदरणीय जमिन सर, साह्रै नै राम्रो सिंह र हरिणको रोचक जानकारी, कथा पनि हामीलाई एकदमै मन पर्यो। हस् जमिन सर, मानिसको हात खुट्टाको औँलाहरू हुन् झैँ छ भनेर कमेन्ट गर्नुभएको रहेछ, धन्यवाद। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, nice story, thank you Jamin sir. Mamata कुँवरज्यू लेख्नुहुन्छ, nice story sir, please try to make long story भन्नुहुन्छ। त्यसैगरी माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, nice story sir, please try to find longer story, Sir, please, I want to hear at least 1 hour story, that is my humble request to you भन्नुहुन्छ। लामो कथाहरू वाचन गर्नको लागि मलाई दर्शक श्रोताज्यूहरूले आग्रह गरिरहनु भएको छ। समय मिलेमा म लामा लामा कथाहरू पनि अवश्य वाचन गर्नेछु। तपाईहरूको कमेन्टको लागि धन्यवाद। त्यसैगरी सुरोज कटवालज्यू लेख्नुहुन्छ, भेरी भेरी नाइस सर। खुमा रोकाज्यू लेख्नुहुन्छ, ल मलाई त गाउँ खाने कथाको उत्तर आएन, मुसापोली खाने भए। बुटोलबाट खुमा, धेरै राम्रो कथा आज पनि भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। त्यसैगरी विकास थापाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, धेरै राम्रो छ हजुरको भोइस जमिन सर, आजको कथा पनि धेरै राम्रो लाग्यो। म सधैँ हजुरको कथा सुनेर निदाउने गर्छु जमिन सर, धेरै धेरै धन्यवाद। यस्तै नै राम्रो राम्रो कथा सुनाउँदै गर्नुहोला जमिन सर भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। सन्जोग राईज्यू लेख्नुहुन्छ, म सन्जोग राई, मेरो नाम भोलिको कथाको लास्टमा लिनुभयो भने म खुसी हुनेछु भन्नुहुन्छ। मैले तपाईँको नाम वाचन गरिसकेको छु। र इन्द्र राईज्यू लेख्नुहुन्छ, नेपाली भाषा उच्चारण भएन कथावाचकज्यू, नेपालीमा हिरन भनेको के होला भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरेर र कथाहरू मन परेमा कथा प्रेमी माझ पुर्याउनका लागि सेयर गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।